गर्नुभन्दा पहिला घन्टी बजाए।
बिना घन्टी त कहाँ हुन्छ र?
यो जिउँदो समाधि हो, कोही आउँछ यहाँ दर्शन गर्छ, अखण्ड ज्योति यहाँ चलिरहन्छ। अब अहिले अखण्ड धुनी ढोका खोल्ने टाइम छैन। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। ओम जयन्ते मङ्गला काली भद्रकाली कपालिनी दुर्गा समय शिवा धात्रै स्वाहा स्वधा नमोस्तुते। जय जय होस्, शुभ होस्, मङ्गल मङ्गल होस्,
जय मङ्गल होस्, शुभ होस्, मङ्गल होस्।
सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये।
बाबा उहाँलाई मनोनयन
त्यहाँ चढाउनु
बाबा
हजुरको हातबाटै त्यहाँ चढाउनु, कसरी चढाउनु?
यहाँ समाधिमा
ठिक छ, हजुरबाट।
समाधिमा यहाँ माग्ने हो, यो त पुजारीको हो, यहाँ त माग्ने हो नि। भगवानलाई हामीले के दिन सक्छौँ?
ठाउँमा पुर्याएपछि सबै कुरा दिन सकिन्छ।
महाकालीको आशीर्वाद हजुर ठाउँमा पुग्नुहोस्, बालपुरी स्वामीको आशीर्वाद, शुभकामना, अग्रिम बधाई, महाभगवतीका आशीर्वाद।
जय।
म त्रिवेणीबाट दौडेर आएँ, हजुरको कार्यकर्ताहरूले मलाई फोन गरे, भिड छ पुरा।
यहाँ त के अरे यसो सम्झा चाहिँ मेरो चल्छ होला भनेको बाबाको चल्दो रहेछ। सबै।
यहाँको जित हारको डिसिजन कर्ता बाबाका 1500 2000 जति चेला छन्, ती 1500 2000 चेला जता गयो त्यतै जित्छ कि
सबै यहीँबाट आउँछ, यहीँबाट निर्णय।
मैले त हात हुनुहोस्, मैले कहाँ चाहिँ दबाएर लुकाएर कुरा गरेँ होइन, जससँग मैले बोलेको छु, कोही कोही रुखवालालाई भनेको छु घन्टी बाँध्नु न।
गरेको छैन है।
दुई दिन अगाडि सबै उहाँको।
जय हस्, जय
जय शम्भु। यी मेरो चेलो
ए हस्।
ल। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी। अब हजुरले विजय भएपछि बालपुरी बाबा 52 धुनी हो।
हामी यस स्थायी सरकारका लागि हामीले किन जिम्मेवारी बाँडफाँड गरेको भने यस्ता र देशका धेरै मुद्दाहरू जसलाई चाहिँ मान्छेहरूले चुनावी मुद्दा बनाए, सधैँ चुनाव जित्ने भाँडो मात्र बनाए, त्यसलाई स्थायी समाधान दिनको निमित्त हामी काम गर्छौँ। म तपाईँलाई यो हुन्छ र त्यो हुन्छ भन्दिनँ, तर एउटा कुरा के भन्छु भने न्याय हुन्छ, न्यायसङ्गत हुन्छ, कानुनी रूपमा अगाडि बढ्छ। कुनै पनि कुराको समाधान नेताले दिने होइन, हरेक विज्ञले, नेताले आवश्यक कानुन बनाउने हो, पीडित जनताको पक्षमा कानुन बनाउने हो। जनतालाई सधैँ पीडित राख्ने होइन कि पीडाबाट बाहिर निकाल्नका लागि आवश्यक कानुन एउटा सांसदको रूपमा हामीले बनाउने हो। तर कस्तो कानुन बन्दाखेरि, कस्तो नीति बन्दाखेरि सम्बन्धित मानिसहरूलाई फाइदा हुन्छ, पीडितहरूलाई मलम लगाउन सकिन्छ र न्यायपूर्ण हुन्छ भन्ने कुरा त्यसै क्षेत्रमा रहेका पीडा भोगेका र त्यसमा विज्ञता हासिल गरेका मान्छेले भन्न सक्ने हो। चाहे भूमिहीनको कुरा होस्, चाहे त्रिवेणीको कुरा होस्, चाहे बाटोको कुरा होस्, चाहे जुनसुकै कुरा होस्, त्यसलाई समाधान गर्ने भनेको नीतिगत रूपले हो। आज पनि यहाँबाट जितेर जानुभएका विक्रम खनालले खल्तीको पैसा हालेर बाटो बनाउनुहुन्छ भन्नुभयो भने त्यो गलत हुन्छ। उहाँले संसदमा गएर बनाउने नीतिले यहाँको बाटो बन्ने हो, यहाँको विद्यालय बन्ने हो, यहाँको अस्पताल बन्ने हो, यहाँका समस्या समाधान हुने हो, चाहे जुनसुकै समस्याहरू हुन् त्यसको समाधान गर्ने हो। हामीले कसैको भारी बोक्नु छैन, हामीले कसैलाई रिझाउनु पर्ने छैन, हामीले रिझाउनु पर्ने भनेको नेपाली जनता मात्र हो। तपाईँहरू पीडित हुनुहुन्छ, तर तपाईँको पीडामा म तपाईँलाई बाचा चाहिँ के गर्छु भने तपाईँको पीडामा राजनीति गर्ने त्यस्तो दोकान रास्वपाले खोल्दैन, रवि लामिछानेले खोल्दैन। बाँकी सहकार्य गर्दै जाउँला। योग्य क्षमतावान मान्छेलाई हामीले उम्मेदवार बनाएको छौँ। मैले भन्नै पर्ने हुन्छ, उहाँ लामो समयको एउटा काम गर्नुभएको एउटा डेमोक्रेट मान्छे हुनुहुन्छ, एउटा लोकतन्त्रप्रति विश्वास गर्ने एउटा सिपाही जस्तो मान्छे हुनुहुन्छ। र कुनै राजनीतिक दलले उहाँमाथि उहाँको भविष्य राम्रो हुन्छ, उहाँ चाहिँ राजनीतिमा अगाडि बढ्नुहुन्छ, उहाँले त राम्रो काम गरेर देखाउनु भयो भनेपछि कसैलाई अगाडि बढाउन एउटा योग्य क्षमतावान मान्छेलाई थिचियो मिचियो छोपेर राखियो, उहाँ छोपेर बस्नुभएको थियो, रास्वपाले चिन्यो र यस्तो मान्छे रास्वपामा चाहिन्छ। यस्ता साथीहरूलाई सँगै लिएर जान सकियो भने देश विकासको सहयात्री बनाउन सकिन्छ भनेर विक्रमजीलाई हामीले त्यो उद्देश्यका साथ रास्वपामा समावेश गरेका हौँ। कोही भ्रममा नपरोस् कि विक्रमजी अवसर खोज्दै आउनुभएको होइन, विक्रमजीले अवसर खोजेको होइन, रास्वपाले अवसर पाएको। म सभापतिको रूपमा तपाईँलाई भनिरहेको छु, किनकि यो क्षमता भएका कयौँ साथीहरू पुराना राजनीतिक दलहरूमा हुनुहुन्छ। हामी ती साथीहरूलाई देश विकासको महान अभियानमा मूलधारमा हाइवेमा जोड्न चाहन्छौँ।
राजनीतिक आग्रह पूर्वाग्रह भन्दा माथि देश हो। देशका लागि चाहिने मानिसहरू हामीले समेट्न सकेनौँ र विचार र सिद्धान्तको दास बनेर त्यो भारीले थिच्यौँ भने मुलुक पछाडि पर्छ। उहाँ मात्र होइन, उहाँ जस्ता अब्बल मानिसहरू जुनसुकै दलमा छन् खोजी खोजी ल्याउँछौँ हामी खोजी खोजी ल्याउँछौँ। त्यस कारणले यसपटक तपाईँहरूले एउटा अवसर पाउनु भएको छ, विक्रमजी मार्फत यो अवसरलाई सदुपयोग गर्नुहुनेछ र नीति निर्माणको सर्वोच्च थलो संसद भवनमा विक्रमजीलाई हाम्रो सारथीको रूपमा, मेरो सारथीको रूपमा पठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म यति भन्न चाहन्छु तपाईँहरूलाई। जय घन्टी, जय घन्टी, जय घन्टी। यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँको अनुहारमा हेरेर, म तपाईँहरूको आँखामा हेरेर भन्न सक्छु कि यसपटक मतपत्रमा के हुन्छ भन्ने कुरा। यो देशको इतिहासमा नागरिकहरू यति आशा र भरोसाका साथ उत्साहमा सहभागी भएको यो पहिलोपल्ट हो। इतिहास लेखिँदैछ साथी हो, इतिहास। हस् हस्, म यति भन्दै 92 वर्षका बुवाको आशीर्वाद लिएर म यहाँबाट जान्छु। जाँदा जाँदै फोटो खिच्न पाइएन भने चिन्ता नगर्नु होला है, मनमा फोटो छ।
उता हेर्दैन, उता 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 दाइ, उता दाइ।